हेलो नमस्ते सबैजनालाई। आज फेरि हाम्रो सानो भिडियो लिएर आएको छौँ है। यहाँ चाहिँ हामी आज मन्चुरियन बनाउने हो, त्यही भएर मन्चुरियनको लागि चाहिँ धनियाँ टिप्न आएको। यहाँ चाहिँ सागहरू पनि छ, तोरीहरू पनि छ, धनियाँहरू, पाल्की।
मन्चुरियन बनाउने होइन, मन्चुरियनमा चाहिँ मेन चाहिँ धनियाँ हो नि त, हरियो खोर्सानी धनियाँ त त्यसले गर्दा चाहिँ अर्ग्यानिक अब हाम्रो यहाँ रोपेको आफै रोपेको चाहिँ नानाले ठिकै गोड्नु पत्ला उम्रेको छ, गोड्नुपर्ने।
तर धनियाँ अलिक पत्ला उम्रेछ है।
त्यहाँबाट यहाँ सागबारीलाई पनि गोडिदिन्छु, नाना सघाउँछु भन्दैछ र चाहिँ धनियाँ त दामी छ है, पुग्छ है हामीलाई त आज।
साग त मसिनो छ अहिले। अगुवा साग खाइसक्यौँ है, यो चाहिँ पछुवा साग चाहिँ हाम्रो तोरीबारी हो है।
पछि धनियाँ पनि आज साग नखाउँ, डुकु भयो भने डुकु हेरौँ, तर डुकु भयो भने चाहिँ तल आलुबारीतिर टोकेर डुकु।
हाम्रो आलुबारी हो। यो चाहिँ हाम्रो घरमाथिबाट यस्तो देख्छ। आज डुकु पनि खानु होला नि।
आज डुकु पनि खानुपर्छ हो, हाम्रो डुकु पनि भएछ, अब डुकु पनि एउटा एउटा टिप्दैछु हो।
अब गुन्द्रुक बनाउनुपर्छ, साग पुरा छिप्पेछ।
यहाँ अब साग पनि टिप्दै जाँदैछ, यतिले त हामीलाई डुकुले पनि पुग्छ होला है।
हजुर टिपिदिनुहोस्।
अब म योपालि दामी प्याज पनि छिल्दैन नाना।
लसुन पनि दामी भयो है।
आज चाहिँ हाम्रो दिदी पनि जोडिनु भएको छ है, हामीलाई सघाउनु हुँदैछ। अब हामी गाउँ बस्तीमा बसेर गाउँघरकै स्टाइलले मन्चुरियनहरू भाइहरूले बनाउनु हुँदैछ। आजको हाम्रो खानामा के कस्तो लाग्छ तपाईँहरूलाई, त्यसको प्रतिक्रियाहरू दिनुहोस् है।
तिनजनाले त
यहाँ चाहिँ हाम्रो ठुलो बिनु दिदी हुनुहुन्छ है, बुहारी र यहाँ
नाना तपाईँ आज यतै खाना खानु नि,
म नि घरमा नै खाना बनाउनु पर्छ।
सजन।
मन्चुरियन मजाले बनाउनु खानु, यतै बसेर खाँदा हुन्छ।
मन्चुरियन हिजो पनि खाएको, मिठो बनाएको थियो बोजूले।
डुकु नानालाई
पुरा मन परेको। अझै अमिर र सजनले बनाएको कि कस्तो मन परेको।
होला है।
आजको हाम्रो मन्चुरियन छ, साथसाथमा आलु र डुकुको फ्राई हुनेछ है।
मजाले पुगिहाल्छ। यो यहाँ राखिदिन्छु ल। मन्चुरियनमा चाहिँ मेन चाहिँ अदुवा हो, अदुवा छिल्दैन के, अदुवा र हरियो
अदुवा छिल्दैछु म।
पुग्छ
खोर्सानी चाहिँ एकदमै लाग्छ नि त मन्चुरियनको चाहिँ।
मेन त अदुवै हो है।
अदुवा जतिको त फेरि
अदुवा बिना टेस्टै आउँदैन रहेछ हौ है।
मन्चुरियनको अदुवाको फ्लेभर
डुकु दामी छ है,
डुकु त दामी टक्क कटिङ गरेर टक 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 बनाइदिइहाल्छु।
कति फ्राई गर्नु सुरु गरिहाल्नु।
बनाइकन फ्राई गर्नु थाल्छु हो।
दाल चाहिँ नबनाऊ है,
दाल नबनाउनु, मन्चुरियन ग्रेभी हुन्छ नि त।
ग्रेभी मही पनि छ।
यो फुटाउँछ फुटाउँछ यो।
हजुर
तिनजनालाई बेसी हुन्छ हौ।
क्या नाना खाएर जानु यता खाना
साथी घरमै मान्छे कोही छैन, घरमा खाना बनाउनै नानी बिमार हुँदैछ।
को आइसक्नु
आइसा बिसन्चो हुँदैछ हौ,
के भयो फेरि त्यसलाई अचानक?
ज्वरो आउँदैछ।
ए त्यसो भए
यो तिनवटाले पुग्छ होला है, बेसी हुन्छ।
पुग्छ पुग्छ
खाना नानी खाना नखाएको भए हुन्थ्यो नि।
घरमा कोही छैन, बनाउने मान्छे छैन नि त, नानी बिसन्चो छ।
भयो है।
चाहिँ म मन्चुरियन आज खानामा मन्चुरियन बनाउँदैछु हो। अन्त चप गरिसकेको छु, अब म मन्चुरियन सुरु गर्दैछु। म मन्चुरियन सुरु गर्दै प्योर भेज मन्चुरियन हो। यसमा चाहिँ मेन मन्चुरियनमा चाहिँ अदुवा चाहिँ चाहिन्छ, अदुवा, यो हरियो खोर्सानी, त्यहाँबाट प्याज लाग्दैन यसमा, भरे ग्रेभीमा प्याज लगाउँछ नि त। धनियाँ लगाएर चाहिँ नुनहरू लगाएर चाहिँ म बनाउनुपर्छ यो मन्चुरियन चाहिँ। यो मन्चुरियन चाहिँ जहिले नि अब मिचालाई चाहिँ यसो माऱ्यो भने चाहिँ अलिकति सफ्ट हुन्छ, बनाउनु सजिलो पनि पर्छ। अन्त यसमा चाहिँ अब कर्नफ्लोर लाग्छ, मैदा लगाएर चाहिँ मजाले अब गोलो बनाउनुको लागि चाहिँ कर्नफ्लोर मैदाले चाहिँ अब पुटी गर्नुपर्छ।
नुन लगाउनुपर्छ यसमा सबै। अब मसला लगाएपछि चाहिँ यसलाई चाहिँ कर्नफ्लोर लगाउनुपर्छ। कर्नफ्लोर आफ्नो अन्दाजले कति लाग्छ त्यो अनुसारले गर्नुपर्छ। मैदा पनि त्यही अनुसारले मैदा पनि लगाउनुपर्छ। पकौडा अब ठिक्कै हुनुपर्छ, बेसी मैदा पनि भयो भने राम्रो हुँदैन, भित्र पाक्दैन हो। त्यसलाई ठिक्कै लगाएर चाहिँ मन्चुरियनमा चाहिँ ठिक्कै मिलाउनु पर्छ।
भयो यो कर्नफ्लोर राख्यो।
कर्नफ्लोर पनि भयो। अहिले भरे अलिकति चाहिन्छ हो।
यहीँ राख्दै गर्छु ल।
गाढा गर्नुको लागि त्यतै राखिदिनु हुन्छ। फ्राईको लागि रेडी गर्छु ल, फ्राई गरिदिन्छु। तिमी सब्जी धुँदै गर ल।
सब्जी धुँदै गर्छु।
आलु पनि कटिङ गर्थ्यौँ, गरेको गऱ्यौ, आफै गर्ने, म गरिदिन्छु।
होइन होस्, म आफै गर्छु। म भ्याउँछु।
म लगाउँछु, मन्चुरियन सुरु गरिदिन्छु। हाम्रो मन्चुरियन म गीता बनाउनु डल्लो पार्नु थालेँ ल, काटिदियो।
म आलु काट्दै गर्छु ल। तपाईँ त्यो मात्रै बनाउनुहोस्, अरू सबै म आफै पकाइहाल्छु।
ल म मन्चुरियन एकवटा फ्राई भयो। तिमीलाई गीता मन्चुरियन मनपर्छ होइन?
मेरो फेभरेट हो नि।
भेज मन्चुरियन, प्योर भेज हो नि त। अब आज तिम्रो फ्राई गर्नु होला।
आलु फ्राई गर्छु मेरो टर्न।
अब यो मन्चुरियनको ग्रेभी पनि बनाउनु थाल्छु। लोसन दाजु आयो कि आएको छैन हौ गीता?
अघि नै आउनुभयो तल दोकानमा।
दोकानमा छ।
अन्त अब आज दाजु दोकानमा, आज तपाईँ र म किचनमा। एकजना त बस्नु पऱ्यो नि त दोकानमा।
अन्त मेन चाहिँ जहिले पनि मन्चुरियन बनाउँदा चाहिँ अदुवाको फ्लेभर त अदुवाको दिनुपर्छ नि। ल
मलाई पनि बनाउनु त आउँछ नि, तर म अलिक तपाईँ जतिको चाहिँ हुँदैन मेरो।
सिकिहाल्छ, के छ र खाना बनाउनु,
सबै ग्रेभी जान्दैछु होइन, डल्लो चाहिँ अलिक हुँदैन हौ मेरो, फुट्छ मैले बनाएको चाहिँ। त्यही भएर सबै थाहा छ नि मलाई, जान्दैछु।
सिकिहाल्छ सिकिहाल्छ नि तिमीले। अब तिमीले इन्डियन त राम्रो बनाउँछौ नि, अब चाइनिजमा पनि तिमीलाई अलिकति सिकाउँछु नि म। ल
जान्दैछु नि म, तर मेरो डल्लो चाहिँ हुँदैन, अलिक फुट्छ हौ मैले फ्राई गर्दाखेरि। क्याप्सिकम जाँदैन यसमा,
क्याप्सिकम लाउनु हुँदैन। अब यो मन्चुरियन त अन्त गाउँमा अब होइन सबले यो त बनाएर खानु सक्ने, यो त गाउँले स्टाइल भनौँ न अब।
गाउँले मासुहरू नखानेको लागि चाहिँ राम्रो है भेज।
गाउँले अब राम्रो प्योर भेज चाहिँ यसमा फेरि कस्टिङ पनि कमै छ यसमा हो, दामी पनि हुन्छ खानु। फेरि यताको अब हाम्रो गाउँको मान्छेले चाहिँ पुरा मन पराउँछ हौ, चटपटा टाइपको। अब अरू त फेरि त्यति अब मन पराउँदैन हो। मलाई ठिक हो। सोया सस चाहिँ क्वान्टिटी अनुसारले लगाउनुपर्छ ल, जतिले नै अब अलिकति बेसी उयोमा सोया सस लाग्छ हो। त्यसमा अहिले भिनेगर पनि लगाउनुपर्छ अलिकति हो। अब गरम पानीमा उमाल्नुपर्छ एकपल्ट मजाले लगाएर गरेर कर्नफ्लोर हल्का गाढा गर्नुपर्छ। यो पनि भइसक्यो तिम्रो?
भयो आलु।
अब मेरो पनि पाक्दैछ। दुईजना भएछ नि त है, हामीले खाना त एकछिनमा बनाइहाल्छौँ नि, कति टाइम लाग्दैन नि।
दुईजना एकछिनमा हुन्छ। अरूलाई त दाजुसँग गर्छु नि त, अलिअलि दाजु सबै गर्नु
पानी चाहिँ जति गरम हुन्छ नि गरम पानी लगाएको राम्रो पनि हुन्छ हो, छिट्टो
भइहाल्यो।
उम्लिन्छ। पनि लगाउनुपर्छ यसमा। भिनेगरले चाहिँ अलिकति खट्टा पनि गर्छ हो, खट्टा चटपटा।
म सब्जी भुट्दै गरौँ
भुट्दै गर तिमी। अन्त हल्का आफ्नो अन्दाजले चाहिँ उयो पनि लाउनुपर्छ, कर्नफ्लोर हल्का लगाउनुपर्छ, ठिक्कै गाढा उम्लेर मात्रै लगाउनुपर्छ, नत्र डल्लो पर्छ।
यसले।
यसले त कर्नफ्लोर त
अलिकति म सब्जी भुट्दै गर्छु, मेरो पहिला सब्जी भुट्छु। मजाले काटेपछि आलु पनि लगाइदिन्छु है। हेरेको छुइनँ ल कति बज्यो अहिले?
होइन, सोफाको कति?
ए।
अब लगाएर चाहिँ एक चम्ची मिलाएर चाहिँ धनियाँ लगाउनु पर्छ। धनियाँ पाकेर अब यता उयो पनि पाकेर अब।
सब्जीहरू चाहिँ लगाउ ल, लगाएर खाने कि खोइ पेलामा कि
पेलामा रोशन दाजु,
यो कसरी लगाउने?
सनाइले लगाउनु।
छैन तपाईँ बसिदिनु।
यो
त्यो रोशन दाजुले चाहिँ उयसमा लगाउँछ नि, पेलामा लगाउनुहोस् कि
त्यो पेलामा हालिदिनु नि।
दिइहाल्नु।
तपाईँले सब्जी लगाउनु नि ल, सब्जी लगाउनुहोस्, म सलाद टक्क लगाइदिन्छु।
म सब्जी लगाउँछु।
धानको चामल आज चाहिँ धानको चाहिँ पानी कम्ती लाउँदा नि यस्तै हुन्छ र त नि, गिलो गिलो टाइपको।
खुसबु दामी।
धानको चाहिँ एकदम।
त्यो चामल यहाँ राखिदिन्छु ल सलाद।
कसको?
दाजुलाई यो तपाईँले ल।
रोशन दाजुले सलाद यहाँ राखिदिन्छु, तपाईँले यहाँ उता।
हुन्छ, कम्ती।
दामी भएछ हौ मन्चुरियन पनि। अब खाना बनाउनु नभ्याए पनि खाँदो चाहिँ साथमा खाइदिउँ होइन।
सेवान्ने सबैजनालाई आज पनि फेरि हामी मुकबाङ लिएर आएको छौँ है। यहाँनिर मन्चुरियन छ, पापड, डुकु र आलु, अनि यो चाहिँ सलाद हो। अब हामी चाहिँ सुरु गर्नु लागिरहेछौँ। अनि जति पनि हाम्रो भिडियोमा तपाईँहरूले सबैजनाले हेरेर अगाडिमा हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो सबै भिडियोमा तपाईँहरूले साथ सपोर्ट दिइरहनु भएको छ। अब हामी सुरु गर्नु लाग्यौँ है आजको खाना। दाजुलाई पनि बोलाउँ,
रोशन दाजु आउनुहोस् है खाना खानु।
सुरु गरौँ।
हुन्छ।
हुन्छ खाँदै गर्नु। खाना चाहिँ मन्चुरियनसँग
धानको चामल
धानको चामल
आज हाम्रो मही पनि रहेको छ खानामा है, दाल नभएर मही छ, मन्चुरियन।
मही पनि छ।
मही छ भने त्यति जरुरत पनि हुँदैन, फेरि मन्चुरियन ग्रेभी पनि छ, त्यो कारणले।
है, सुरु गऱ्यौँ है हामीले खाना।
म त खाइपो सकेँ।
सानो मन्चुरियन कस्तो छ हौ?
दामी, एकदम दामी हुँदो रहेछ, राम्रो भयो।
भेज खानेले चाहिँ अब यस्तैहरू बनाएर खानु पऱ्यो नि त।
हामी भेज, त्यो भेज हो।
धानको चामल साह्रो नरम हुन्छ है।
मही पनि कस्तो गुलियो छ।
डुकु त पहिला पहिला त तितो पो हुन्छ जस्तो लाग्थ्यो त मलाई त।
के चाहिँ डुकु?
डुकु तितो छैन त है।
होइन नि, टिपेको चाहिँ तितो हुन्छ हो। यो त अब राम्रो फलफलाउँदो त मिठो हुन्छ।
मही पनि दामी,
अब एक दुई दिनमा दामी हुन्छ हाम्रो आलुबारीमा।
अमिलो पनि छैन मही त।
अहिले साग पनि त्यस्तो उयो भएको छैन।
गाउँमा चाहिँ यस्तो है महीहरू खानु पाउँछ, साह्रै दामी।
अर्ग्यानिक पाउँछ नि, हाम्रो बस्तीमा चाहिँ अब अर्ग्यानिक खानु पाउँछ बजी हो।
कहाँको सुजामाना साह्रो ओडो छोसुङ भन्दैन कसले भन्दैछ कि।
हो र।
पठा म चाहिँ पठा होइन, अहिले कुरा गरेर काम गर्छ नि क्या।
कस्तो जान्छ दामी छ हौ। फ्यान पनि यही है।
कोकहरू त छैन, कोक छ बिहानमा।
जान अक्सिन खाट्न
जानुपर्छ।
छैन।
अक्सिना खानुपर्छ होला।
मन्चुरियन साह्रो मिठो भयो।
मन्चुरियन त डेली बनाएर खानु सक्छ नि, घरमै हुने चिजहरू हो। कोपी प्याज पाइ त हाल्छ है, घरमा बनाएर खानु सक्छ नि त।
यो चाहिँ सिमीको बनाएको।
गाजर पत्ताकोपी हो, त्यो लगाइ बनाउनुपर्छ।
प्याजहरू हालिकन क्या।
दामी हुँदो रहेछ।
खाएको थिएन र।
म खाएको
मन्चुरियन खाएको छैन।
प्रेसिडेन्टको बिहामा खाएन।
सुक्खा।
केही खाएको छैन। खाएको मरौमा नै खाँदैन, बिहा पनि खाँदैन नि त। त्यसो अब खालि मरौ र बिहा मात्रै भन्छ प्रायः। यता।
के खानुपर्छ ल को।
के छ भोलि चाहिँ?
भोलि हाम्रो मिटिङ छ, मिटिङमा जानुपर्ने।
अब मलाई तौल पुरा खानु मन परिरहेको छ। तिते किन।
भात पुग्यो। तल घरमा डुकुहरू छ, डुकु भएको छैन।
त्यो अस्तिकोहरू सबै अस्ति खालि पठाए, अब नयाँ रोपेको भर्खर हुँदैछ।
सागबारीको।
सफ्ट भएछ है। मजाले मसला पनि पर्छ।
त्यो फ्राई गर्नु त एकदमै उयो गर्नु छ नि त। ल।
क्या मिठो भयो।
धानको चामल।
आज बासमती जस्तो गनाउने चामल, धानको चामलको भात खाइयो। दामी भयो आजको खाना।
दामी भयो। भयो।
यो बासमती त हो त धान।
बासमती।
बासमती काल्टुर हो।
कालटुरे।
ए, कालटुरे हो।
कालटुरे पो त।
काल्टुर।